दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभावहरू, फेरि पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रमका साथ उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नबिर्सनुहोस्। प्रधानमन्त्री केपी शर्मा ओलीलाई डरै डर अमेरिका पुगेका प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यक्रम बिथोल्न रासोपाका कार्यकर्ता तथा समर्थकहरूले अमेरिका ओलीको कार्यक्रममा प्रदर्शन गरेका छन् भने ओली उपस्थित बैठक आजको लागि स्थगित समेत भएको छ। यसबारेमा पनि जानकारी दिनेछौँ। साथै पूर्व डीआईजी जोशी अस्पतालमा भर्ना भएका छन्। साथै अदालतमा उही प्रकृतिको आरोपमा रवि लामिछाने प्रधानमन्त्रीसँग रुम मिलाउने प्रयासमा जुटेको समाचार पनि बाहिरिएको छ। यसबारेमा पनि जानकारी दिनेछौँ आजको समाचारमा। साथै दलितको प्रतिनिधित्व हुने गरी भूमि आयोग गठन हुने मन्त्री अधिकारीले बाचा दिएका छन्। त्यसैगरी दुर्गा प्रसाईका पक्षधरहरू पनि आज सडकमा उत्रिएका छन्। दुर्गा प्रसाई भने वीर अस्पतालमा भर्ना भएको खबर आएको छ। यसबारेमा पनि जानकारी आजको समाचारमा दिनेछौँ। त्यसैगरी मुकुल ढकालले रासोपा सभापति रवि लामिछानेलाई पार्टीभित्र कुनै पनि स्थान नभएको भन्दै कार्यकर्ताले नै घोक्राएर प्रहरीलाई बुझाउन आग्रह गरेका छन्। हिरासतबाट भएका मध्ये 4 जना थुना फरार रहेको समाचार पनि आएको छ। यसबारेमा पनि आजको समाचारमा जानकारी गराउनेछौँ। हामी सकिरहनु। दर्शक महानुभाव आउनुहोस्, अब पहिलो खबरतर्फ लागौँ। अमेरिका भ्रमणमा रहेका प्रधानमन्त्री केपी शर्मा ओली र परराष्ट्र मन्त्री आरजु राणा देउवाले नेपाली समुदायसँग गर्ने भनिएको अन्तर्क्रिया कार्यक्रम स्थगित भएको छ। न्युयोर्कमा आइतबार बेलुकी सो कार्यक्रम तय भएकोमा सुरक्षा लगायतको कारण स्थगित गरिएको नेपाली महावाणिज्य दूतावास न्युयोर्कले जनाएको छ। महावाणिज्य दूतावासले जारी गरेको सूचनामा तयारी पूरा भए पनि अन्तिम समयमा प्रधानमन्त्री ओली राष्ट्रसङ्घको महासभा समिट अफ the future र अन्य साइडलाइन भेटवार्तामा व्यस्त भएको र समारोह स्थलको सुरक्षा संवेदनशीलताको बारेमा पनि सम्बन्धित निकायको सुझाव समेतलाई ध्यानमा राखी कार्यक्रम स्थगन गरेको जनाएको छ। सहकारी प्रकरणमा रवि लामिछानेलाई सरकारले पक्राउको तयारी गरिरहेको बेला कार्यक्रममा उनका समर्थकले गर्न सक्ने सम्भावित विरोधका कारण कार्यक्रम स्थगित भएको बुझिएको छ। दर्शक महानुभाव, त्यसैगरी गैरकानुनी रूपमा हिरासतमा राखिएको भन्दै दुर्गा प्रसाईका तर्फबाट सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट पुगेको छ। अदालतका प्रवक्ता अच्युत कोइकेलका अनुसार सोमबार बिहान उनी पक्षका कानुन व्यवसायीहरूले अदालतमा रिट निवेदन दिएका हुन्, तर उनको निवेदन दर्ता भइसकेको भने छैन। निवेदनसँगै प्रसाईले आफू क्यान्सरबाट पीडित भएको भन्दै मेडिकल रिपोर्ट पनि बुझाएका छन्। प्रहरीको साइबर ब्युरोले प्रसाईलाई आइतबार भक्तपुर स्थित उनको घरबाट पक्राउ गरेको थियो। विद्युतीय माध्यमबाट आफ्नो चरित्र हत्या गरेको भन्दै साइबर ब्युरोमा एक महिलाले दिएको उजुरीका आधारमा प्रसाईलाई हिजो प्रहरीले घरबाटै पक्राउ गरेको थियो। आइतबारै प्रसाईलाई 3 दिन हिरासतमा राखेर विस्तृत अनुसन्धान गर्न अदालतले प्रहरीलाई अनुमति दिएको थियो भने दुर्गा प्रसाई यतिखेर वीर अस्पतालमा भर्ना भएका छन्। उनलाई घाँटीको क्यान्सर समेत छ। दर्शक महानुभाव, त्यसैगरी सहकारी ठगी प्रकरणमा पक्राउ परेका छविलाल जोशीलाई जिल्ला अदालत कास्कीमा उपस्थित गराइएको छ। अनुसन्धानका लागि म्याद थप गर्न जोशीलाई अदालत उपस्थित गराइएको कास्की प्रहरीले जनाएको छ। सहकारी ठगी प्रकरणमा गोर्खा मिडिया नेटवर्क प्रणालीका सञ्चालक जोशीलाई प्रहरीले आइतबार साँझ काठमाडौँबाट पक्राउ गरेको थियो। काठमाडौँ महानगरपालिका 1 नक्साल निवासी जोशी सेवा निवृत्त नेपाल प्रहरीका नायब महानिरीक्षक डीआईजी समेत हुन्। उनको जन्मघर मालारानी 2 अर्घाँची हो। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा गठित संसदीय छानबिन विशेष समितिले बुझाएको प्रतिवेदनमा जोशीलाई कानुन अनुसार कारबाहीका लागि सिफारिस गरेको थियो। समितिले जोशीसहित गोर्खा मिडिया नेटवर्कका अध्यक्ष जितनबाबु जीबी राई, तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछाने र सञ्चालक कुमार रम्तेलाई कारबाहीका लागि सिफारिस गरेको छ। समितिले प्रतिनिधि सभामा प्रतिवेदन बुझाए लगतै त्यसलाई सरकार समक्ष पठाउन सभामुखले निर्देशन दिएका थिए। उनीहरूले सुप्रिम सहकारी सानो पाइला सहारा र स्वलक्ष्मी सहकारी बचत तथा ऋण सहकारी संस्थाबाट गोर्खा मिडियामा रकम लिएर ठगी गरेको समितिले ठहर गरेको छ। यी सहकारीबाट मिडिया नेटवर्कमा 65 करोड रुपियाँ प्रवाह भएको समितिका सभापति सूर्य थापाले बताएका छन्। सञ्चालकको हैसियतले जोशीको पनि रकम अपचलनमा संलग्न पुष्टि भएको समितिको ठहर छ। तर जोशीले समितिको बैठकमा सहकारीमा आएको रकमबारे आफूलाई कुनै जानकारी नभएको प्रतिक्रिया दिएका थिए। समितिको अध्ययनले भने उनको दावी पुष्टि गर्दैन। सूर्यदर्शन लगायत सहकारीको बचत रकम अपचलन गरेको जाहेरीमा पूरक अनुसन्धान गर्न संसदीय छानबिन विशेष समितिको सिफारिसका आधारमा गृह मन्त्रालयले प्रहरी प्रधान कार्यालयलाई निर्देशन दिएको थियो। जोशीलाई पक्राएपछि आइतबार नै जहाज मार्फत पोखरा लगिएको हो। सोही प्रकरणमा मुछिएका जीबी राईलाई प्रहरीले अझै पनि फेला पार्न सकेको छैन। गोर्खा मिडिया दर्ता गर्दा 2077 साल भदौ 10 गते जीबी राई र छविलाल जोशीले 50-50% सेयर लगानी गरेका थिए।
त्यसबेला सुरुमा पुँजी 5 करोड थियो। पुँजी बढाएर 12 करोड पुर्याउने प्रक्रियामा छविले आफ्नो सेयरबाट 15% रवि लामिछानेलाई दिएका थिए। त्यसपछि जीबीको 50%, छविको 35 र रविको 15% सेयर कायम भएको थियो। छविका कारण रवि पनि जेल जाने पक्का भएको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पोखरामा सहकारीका पीडित र रासपा सभापति रवि लामिछानेका समर्थक बीच भिडन्त भएको छ। सहकारी ठगी प्रकरणमा दोषी देखिएका सभापति लामिछानेलाई पक्राउ गर्न माग गर्दै सहकारी पीडितले गरेको प्रदर्शनमा झडप भएको हो। जिल्ला प्रशासन कार्यालय कास्कीमा सूर्य दर्शन सहकारीका पीडित र सभापति लामिछानेका समर्थकहरू आम्ने सामने भएका थिए। सहकारी पीडितले रविलाई पक्राउ गर्न माग गर्दै प्रदर्शन गरिरहँदा रासपाका समर्थकले भने पक्राउन नहुने भन्दै प्रदर्शन गरेका छन्। पोखराको शहीद चोकमा रासपाको विरोध प्रदर्शन भएको थियो भने नजिक रहेको प्रशासन कार्यालय अगाडि सहकारी पीडितहरूले प्रदर्शन गरेका थिए। साथै यता भने नेपाल प्रहरीले पक्राउको तयारी गरेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पार्टी कार्यालय पुगेका छन्। पक्राउको हल्लाबीच हिजो आइतबार अबेर राति पार्टी कार्यालयबाट बाहिरिएका उनी आज फेरि 2 बजे पार्टी कार्यालय पुगेका हुन्। विभिन्न सहकारीमा भएको बचत अपचलन सम्बन्धमा छानबिन गर्न गठित संसदीय समितिले गोर्खा मिडिया नेटवर्कका तत्कालीन सञ्चालकको हैसियतमा लामिछानेलाई प्रचलित कानुनअनुसार कारबाही गर्न सिफारिस गरे बमोजिम प्रहरीले पक्राउको तयारी गरेको छ। विभिन्न 5 सहकारीको 65 करोडभन्दा बढी रकम गैर कानुन ढङ्गले गोर्खा मिडियामा लगेर खर्च गरेकोमा लामिछानेका पूर्व व्यावसायिक साझेदार एवं तत्कालीन सञ्चालक छविलाल जोशीलाई प्रहरीले हिजै समातेपछि रासोपाका कार्यकर्ताहरूमा त्रास छाएको छ। गोर्खा मिडिया नेटवर्कका अध्यक्ष जीवी राई मलेसिया लुकेर बसेको खबर छ। पूर्व डीआईजी समेत रहेका जोशी पक्राउ परे लगतै रासोपा सभापति लामिछानेले आफ्नो पार्टीका नेताहरूलाई कार्यालयमा बोलाएका थिए। उनीसहित सबै नेता आइतबार राति 11 बजेसम्म पार्टी कार्यालयभित्र बसेका थिए। यस क्रममा विभिन्न दलका शीर्ष नेता, कानुन व्यवसायीहरू लगायतसँग फोनमा परामर्श समेत गरेका थिए। हिजो पक्राउ गरिएका जोशीलाई कास्की पुर्याइएको छ। स्रोतका अनुसार लामिछानेलाई पक्राउ गर्न प्रहरीले अदालतबाट अनुमति लिइसकेको छ। महानुभाव, त्यसगरी राष्ट्रिय स्वतन्त्र पार्टीका तत्कालीन महामन्त्री डा मुकुल ढकालले सभापति रवि लामिछानेलाई तत्काल समातेर प्रहरीलाई बुझाइदिन आग्रह गरेका छन्। सोमबार सामाजिक सञ्जालमा लेख्दै उनले सहकारीको रकम अपचलन गरेका लामिछानेलाई पार्टीभित्र बसिरहन छुट नभएको बताउँदै समातेर प्रहरीको जिम्मा लगाउनु पर्ने बताएका हुन्। आफ्नै पार्टी कार्यकर्तालाई ढाल बनाएर पार्टीको कार्यालयमा बसेका लामिछानेलाई तत्काल समातेर प्रहरीलाई बुझाउन रासोपाका कार्यवाहक कार्यकर्ताहरूलाई समेत अनुरोध गरेका छन्। प्रिय रासोपा मित्रहरू, हामीले बनाएको पार्टी भ्रष्ट, ठग, दलाल र अपराधीको संरक्षणको लागि होइन, बल्कि तिनीहरूको अन्त्य गर्दै विधिको शासन स्थापनाको लागि हो। तपाईहरूको ऊर्जा एउटा सहकारी ठगको बचाउको लागि खर्च गर्नु दुर्भाग्यपूर्ण हो। हाम्रो पार्टी कार्यालयमा लुकेर तपाईहरूलाई ढाल बनाएर बसेको सहकारी ठगलाई समातेर प्रहरीलाई बुझाइदिनुहोस् ताकि कानुनभन्दा माथि कोही हुनुहुन्न भनेर हामीले देखाउन खोजेको बाटो थप चौडा बन्न सकोस्। उनले लेखेका छन्, विधिको शासन स्थापना गर्ने बेला हो। ठग जोसुकै होस्, हाम्रै पार्टीको किन नहोस्, जेलमा कोच्ने हो, जेलमा कोच्ने बेला हो। कुनै व्यक्ति विशेषको ठगी जोगाउनका लागि पार्टी प्रयोग गर्नु हुँदैन र हुनु हुँदैन। लामिछानेमाथि कारबाहीको अर्बौं रकम अपचलन गरेको आरोप छ। सहकारीको रकम अपचलनबारे अनुसन्धान गर्न गठित छानबिन विशेष समितिले पनि लामिछानेलाई सहकारीको रकम अपचलन गरेको ठहर गर्दै कारबाहीका लागि सिफारिस गरेको छ। समितिले प्रतिवेदन बुझाएपछि आइतबार गृहमन्त्री रमेश लेखकले सहकारी सम्बन्धी संसदीय छानबिन विशेष समितिको प्रतिवेदन कार्यान्वयन तत्कालै अगाडि बढाउन प्रहरी प्रधानलाई निर्देशन दिएका थिए। गृहमन्त्रीको निर्देशन लगतै सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समितिले सिफारिस गरेका गोर्खा मिडिया नेटवर्क प्रणालीका तत्कालीन सञ्चालक पूर्व डीआईजीलाई च्याप्पै प्रहरीले समातेर खोरमा जाकिहालेको थियो। पूर्व डीआईजी जोशी पक्राउ परेपछि लामिछानेले काठमाडौँ उपत्यकामा रहेका आफ्ना कार्यकर्ताहरूलाई केन्द्रीय कार्यालय तुरुन्तै आउन आह्वान गरेका थिए। दर्शक महानुभाव, त्यसैगरी सहकारी बचत अपचलनको आरोपमा पार्टी सभापति रवि लामिछाने पक्राउ पर्न सक्ने भन्दै हिजो आइतबार साँझ राजसभा पार्टी कार्यालयमा कार्यकर्ताको भिड लागेको थियो। त्यसअघि नै ठूलो सङ्ख्यामा प्रहरी पुगेका थिए। लगतै पार्टीका नेता कार्यकर्तालाई पार्टी कार्यालयमा आउन सामाजिक सञ्जाल मार्फत निर्देशन दिएको थियो। उपत्यकामा रहेका पार्टीका अधिकांश नेता र कार्यकर्ता पार्टी कार्यालय पुगेका थिए। सहकारीको बचत रकम अपचलन संसदीय छानबिन विशेष समितिले गोर्खा मिडिया प्रणाली मार्फत सहकारीको रकम अपचलन गरेको भन्दै छविलाल जोशी, जीवी राई, कुमार रम्तेल र राजसभा सभापति लामिछानेलाई प्रचलित कानुन बमोजिम कारबाही गर्न सिफारिस गरेको हो। आइतबार छविलाल पक्राउ परे लगतै राजसभामा खैलाबैला मचियो। पार्टी कार्यालयमा नेता कार्यकर्ताले सरकार विरुद्ध चर्को नाराबाजी गरे। त्यसबेला नेता कार्यकर्ता तनावमा देखिन्थे। पार्टी कार्यालयमा उपस्थित नेता कार्यकर्तालाई सम्बोधन गरेर राति 10 बजीतिर लामिछाने गाडी चढेर निस्केका थिए। त्यसअघि सम्बोधनका क्रममा लामिछानेले सरकारप्रति विश्वास नरहेको भन्दै आफूमाथि सरकारले जे पनि गर्न सक्ने धारणा राखेका थिए। मलाई यो सरकारप्रति एक रति पनि विश्वास छैन, उनले भने, तयार भएर रहनुहोला, अलर्ट भएर रहनुहोला। लामिछानेको यस्तो अपिलमा कार्यकर्ताले चर्को हुटिङ र सरकार विरुद्ध नाराबाजी गरे। लामिछाने पार्टी कार्यालयमा रहेको घन्टी बजाउँदै कार्यालयको भुइँतला झरेका थिए। म अभिमन्यु होइन भन्दै उनी भक्कानिएका थिए।